हरि ओम। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। ओम नमः शिवाय। ओम श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमः। हरिओम सज्जनवृन्द, हामीले हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ र यो स्वस्थानीको आज सप्तौँ अध्यायमा पनि हामी त्यही गर्न गइरहेका छौँ। हाम्रो धार्मिक टिभी नेपाल युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हाम्रो अष्टनारायण मिडियालाई पनि फलो गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामी प्रकृति र प्राणीको समृद्धिमा कर्म गर्दैछौँ। सबैको जय होस्। अथ सप्तदशोध्याय। हरि ओम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तत्पश्चात महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिबक्सेको थियो। त्यही अवसरमा भगवान नारायणलाई ठुलो वेगले आएको देखेर राजहंसरूप भगवान मर्जी हुन्छ, हे भगवान, यस्तो वेगले किन सवारी भयो प्रभु, हजुरलाई केही कष्ट पर्यो कि? यति भने पछाडि भगवान नारायण गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर मर्जी हुन्छ, हे ईश्वर, यता आए पछाडि उहाँ जालन्धरले यस्तो हरकत गरेछ भनेर विभिन्न तरिकाले सारा वृत्तान्त बताइबक्सिन्छ। यति बुझेर म यहाँ आएको हुँ। अब म गएर त्यसकी पत्नी वृन्दाको पतिव्रता धर्म नाश गरेर आउँछु। यति भगवानको वचन सुनेर महादेव राजहंसको रूप छाडेर आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा पार्दै आज्ञा हुन्छ, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, हजुर वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर सवारी होस्, त्यो पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर भगवानलाई पठाएर कैलाश पर्वतमा माता बसेको स्थानमा पुगिबक्स्यो। अनि महादेव सवारी भएको देखेर पाउ धोई दण्डवत प्रणाम गरेर हे स्वामी भनेर जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिबक्सिन्छ। अनि महादेव आज्ञा हुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गइबक्सेको छ, उहाँ आउन साथ युद्ध गरेर त्यसको नष्ट गर्नेछु भनेर गौरीशङ्कर दुवैजना कुरा गरिबक्स्यो। गौरीशङ्कर भगवानको जय हो। उता भगवान नारायण जालन्धरको रूप लिएर अन्तपुर पुगिबक्स्यो। जालन्धर रूप भगवान आएको देखेर वृन्दाले स्वामी आए भनेर पाउ धोई भित्र लगेर बसालिन् अनि सोध्छिन्, हे स्वामी, पार्वतीलाई छल्न सवारी भएको थियो, के गरेर सवारी भयो भन्दा पार्वती मभन्दा कतिकी सुन्दरी रहेछन्, मर्जी होस्। त्यति सुनि जालन्धर रूप विष्णु भगवान मर्जी हुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरो स्वामी होइनन्, विष्णु मलाई छल्न आएका हुन्, अर्को रूप धारण गरेर आएका हुन् भनेर जानेर अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले भगवान नारायणलाई वशमा पारेर भन्छन्, हे स्वामी, म केही कुरा भन्छु, हजुर मानिबक्सन्छ कि मानिबक्सन्न प्रभु? यति सुनेर भगवानले जे भने पनि मान्नेछु भनेर वाचा गरिसके पछाडि भन्छन्, विशेष कुरा केही होइन प्रभु, केवल म नआएसम्म यहीँ राज होला भनेर भगवान नारायणलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि भगवान चिन्ता गर्न लागि बक्सिन्छ, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने वाचा हारिएको छ, उता महादेव के मर्जी होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरेर पनि केही गर्न समर्थ भइबक्छन्। हेर्नुहोस् है, वृन्दाले जालन्धरलाई अर्काकै पत्नीलाई अपहरण गर्न उक्साउने, उक्साएको कारणले गर्दा उसलाई समस्या पर्यो। यता भगवान नारायणले जगतका मालिक, लक्ष्मीका पति, वैकुण्ठका पति, चराचर जगतका पति, अलग अलग अवतार धारण गर्ने भगवान नारायण, यस्तो भगवान नारायण पनि जब बाचा गरे पछाडि बाचामा अडिग भइबक्स्यो। सिक्नुपर्ने कुरा, श्रीमतीले कहिले पनि श्रीमानलाई गलत कुराको लागि प्रश्रय गर्नुहुन्न भन्ने कुरा सिक्नुपर्ने वृन्दाबाट र भगवान नारायणबाट। हेर्नुहोस् त, जगतकै मालिक, जगतका अधिष्ठाता भगवान भोले बाबाका पनि गुरु भएर पनि वचनमा प्रतिबद्ध हुने त्यस्तो जीवन त जहाँ जे बोलिन्छ त्यो गरिन्छ, जे बोलिन्छ त्यही गरिन्छ, त्यो मात्रै जीवन हो, सफल जीवन हो, आनन्द जीवन हो। स्वर्ग भनेको त्यही हो, मोक्ष भनेको त्यही हो। अहिलेका नेताले, हामी जस्ता गुरुहरूले, गार्जेनले, सबै व्यक्तिहरूले सिक्नुपर्ने कुरा हो यो। भक्तवत्सल भगवानको जय हो। उता महादेवले भगवान नारायण गएको यत्तिको दिन भइसक्यो, किन फर्किबक्सेन भनेर ध्यान दृष्टिले विचार गर्दा पार्वतीसित मर्जी हुन्छ, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी मर्जी हुन्छ, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णु भगवानलाई मागेर ल्याऊ।
यदि भगवानको आज्ञा सुनेर हुन्छ भने सरासर जालन्धरका घर पुगेर भिक्षाम दे भन्नुभयो। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेको थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनैपर्छ इत्यादि विचार गरेर भिक्षा लिएर गइन्। अनि हे योगीराज, के माग्नको इच्छाले सवारी भयो, मर्जी होस् भनिन्। अनि योगीले भन्नुहुन्छ, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु, बोली मात्रै खेर। त्यति सुनि वृन्दाले भन्छन्, मैले दिनुहुने वस्तु जे मागे पनि दिन्छु, बरु प्रतिज्ञा गरेपछि प्रतिज्ञा गर्न परे म प्रतिज्ञा गरौँला, वाचा गरौँला भने पछाडि योगी भन्नुहुन्छ, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्छु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर वाचा बन्धन गराएर माग्यो, नदिए वाचा हारिन्छ, जे भए पनि वाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिरहेका जालन्धर रूप भगवान नारायणलाई बाहिर लगेर योगीको जिम्मा लगाइदिन्। हेर्नुहोस् है, जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि। ढिँडो भनेको दालसँग खायो भने मिठो हुँदैन, ढिँडो भनेको निस्तै खानुपर्छ, अचारसँग खानुपर्छ अनि मिठो हुन्छ। त्यस्तै यहाँ जसरी वृन्दाले छल गरेकी थिइन्, त्यसै गरेर योगीको स्वरूप भएका भगवान भोले बाबाले पनि त्यही तरिकाले पनि त्यहाँ साम दाम दण्डभेद प्रयोग गरिबक्स्यो, बाई हुक र क्रुक। कहिलेकाहीँ साम दाम दण्डभेद प्रयोग गर्नुपर्छ, यो कुरा सबैले सिक्नुपर्छ। भक्तवत्सल भगवानको जय हो। यसरी भगवान नारायणलाई साथमा लिएर योगी बाहिर निस्केर अन्तर्धान भई कैलाश पुगेर भगवान भोले बाबालाई सारा वृत्तान्त सुनाइबक्स्यो। यता भगवान विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागिबक्स्यो, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यत्तिका दिनसम्म थुनेर राखी, महादेवले के मर्जी भयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुगिबक्स्यो। विष्णु भगवान जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा भगवान नारायणले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन, असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गए। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिबक्स्यो। विष्णुतिर हेरेर भगवान भोले बाबा आज्ञा हुन्छ, हे विष्णु, हजुर वृन्दाको सत्य डगाउन गएको यतिको दिनसम्म त्यहाँ के गरेर रास भएको प्रभु? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सकेबक्स्यो कि सकेबक्सेन? महादेवको यस्तो वचन सुनेर भगवान बिन्ती गरिबक्सिन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहँ भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्किन्। उनी आउलिन् भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको हुनाले, प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ प्रभु। पछि एउटा योगीको साथ लगाएर छाडिदिई हजुरको दर्शन गर्न हाजिर भएँ प्रभु। विष्णुको यस्तो वचन सुनेर भगवानले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा भएर आज्ञा हुन्छ, हे देवताहरू, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनेर देवताहरू हो अवश्य भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञाअनुसार नारदजी तत्काल जालन्धरको घर सवारी भयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोएर घरभित्र लगेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न गएको के भयो प्रभु? जालन्धर भन्छन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्छु। म महादेवको वेश धारण गरेर कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कलशले कमण्डलुले मेरो पाउ धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनेर वृन्दा भन्दछिन्। हरिओम सज्जनवृन्द, हामीले हाम्रो शास्त्रलाई वैदिक, वैज्ञानिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ र यी स्वस्थानीको आज सप्तौँ अध्यायमा पनि हामी त्यही गर्न गइरहेका छौँ। हाम्रो धार्मिक टिभी नेपाल युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हाम्रो अष्टनारायण मिडियालाई पनि फलो गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हामी प्रकृति र प्राणीको समृद्धिमा कर्म गर्दैछौँ। सबैको जय होस्। अथ सप्तदशोऽध्यायः। हरि ओम।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तत्पश्चात महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिबक्सेको थियो। त्यही अवसरमा भगवान नारायणलाई ठुलो वेगले आएको देखेर राजहंसरूप भगवान मर्जी हुन्छ, हे भगवान, यस्तो वेगले किन सवारी भयो प्रभु, हजुरलाई केही कष्ट पर्यो कि? यति भने पछाडि भगवान नारायण गरुडबाट ओर्लेर दण्डवत प्रणाम गरेर मर्जी हुन्छ, हे ईश्वर, यता आए पछाडि उहाँ जालन्धरले यस्तो हरकत गरेछ भनेर विभिन्न तरिकाले सारा वृत्तान्त बताइबक्सिन्छ। यति बुझेर म यहाँ आएको हुँ, अब म गएर त्यसकी पत्नी वृन्दाको पतिव्रता धर्म नाश गरेर आउँछु। यति भगवानको वचन सुनेर महादेव राजहंसको रूप छाडेर आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा पार्दै आज्ञा हुन्छ, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, हजुर वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर सवारी होस्, त्यो पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर भगवानलाई पठाएर कैलाश पर्वतमा माता बसेको स्थानमा पुगिबक्स्यो। अनि महादेव सवारी भएको देखेर पाउ धोई दण्डवत प्रणाम गरेर हे स्वामी भनेर जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिबक्सिन्छ। अनि महादेव आज्ञा हुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य जगाउन गइबक्सेको छ, उहाँ आउन साथ युद्ध गरेर त्यसको नष्ट गर्नेछु भनेर गौरीशङ्कर दुवैजना कुरा गरिबक्स्यो। गौरीशङ्कर भगवानको जय हो। उता भगवान नारायण जालन्धरको रूप लिएर अन्तपुर पुगिबक्स्यो। जालन्धर रूप भगवान आएको देखेर वृन्दाले स्वामी आए भनेर पाउ धोई भित्र लगेर बसालिन् अनि सोध्छिन्, हे स्वामी, पार्वतीलाई छल्न सवारी भएको थियो, के गरेर सवारी भयो भन्दा पार्वती मभन्दा कतिकी सुन्दरी रहेछन्, मर्जी होस्। त्यति सुनि जालन्धर रूप विष्णु भगवान मर्जी हुन्छ, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेर डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरो स्वामी होइनन्, विष्णु मलाई छल्न आएका हुन्, अर्को रूप धारण गरेर आएका हुन् भनेर जानेर अब मैले केही युक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्षले भगवान नारायणलाई बसमा पारेर भन्छन्, हे स्वामी, म केही कुरा भन्छु, हजुर मानिबक्सन्छ कि मानिबक्सन्न प्रभु? यति सुनेर भगवानले जे भने पनि मान्नेछु भनेर वाचा गरिसके पछाडि भन्छन्, विशेष कुरा केही होइन प्रभु, केवल म नआएसम्म यहीँ राज होला भनेर भगवान नारायणलाई कोठामा थुनेर आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि भगवान चिन्ता गर्न लागि बक्सिन्छ, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने वाचा हारिएको छ, उता महादेव के मर्जी होला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरेर पनि केही गर्न समर्थ भइबक्सेन। हेर्नुहोस् है, वृन्दाले जालन्धरलाई अर्काकै पत्नीलाई अपहरण गर्न उक्साउने, उक्साएको कारणले गर्दा उसैलाई समस्या पर्यो। यता भगवान नारायणले जगतका मालिक, लक्ष्मीका पति, वैकुण्ठका पति, चराचर जगतका पति, अलग अलग अवतार धारण गर्ने भगवान नारायण, यस्तो भगवान नारायण पनि जब वाचा गरे पछाडि वाचामा अडिग भइबक्स्यो। सिक्नुपर्ने कुरा, श्रीमतीले कहिले पनि श्रीमानलाई गलत कुराको लागि प्रश्रय गर्नुहुन्न भन्ने कुरा सिक्नुपर्ने वृन्दाबाट र भगवान नारायणबाट। हेर्नुहोस् त, जगतकै मालिक, जगतका अधिष्ठाता भगवान भोले बाबाका पनि गुरु भएर पनि वचनमा प्रतिबद्ध हुने त्यस्तो जीवन त जहाँ जे बोलिन्छ त्यो गरिन्छ, जे बोलिन्छ त्यही गरिन्छ, त्यो मात्रै जीवन हो, सफल जीवन हो, आनन्द जीवन हो। स्वर्ग भनेको त्यही हो, मोक्ष भनेको त्यही हो। अहिलेका नेताले, हामी जस्ता गुरुहरूले, गार्जेनले, सबै व्यक्तिहरूले सिक्नुपर्ने कुरा हो यो। भक्तवत्सल भगवानको जय हो। उता महादेवले भगवान नारायण गएको यत्तिको दिन भइसक्यो, किन फर्किबक्सेन भनेर ध्यान दृष्टिले विचार गर्दा पार्वतीसित मर्जी हुन्छ, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी मर्जी हुन्छ, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरमा गएर भिक्षाम देही भनी वृन्दाले थुनिराखेका विष्णु भगवानलाई मागेर ल्याऊ। यदि भगवानको आज्ञा सुनेर हुन्छ भने सरासर जालन्धरका घर पुगेर भिक्षाम देही भन्नुभयो। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेको थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनैपर्छ इत्यादि विचार गरेर भिक्षा लिएर गइन्। अनि हे योगीराज, के माग्नको इच्छाले सवारी भयो, मर्जी होस् भनिन्। अनि योगीले भन्नुहुन्छ, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु, बोली मात्रै खेर।
त्यति सुनि वृन्दाले भन्छन्, मैले दिनुहुने वस्तु जे मागे पनि दिन्छु, बरु प्रतिज्ञा गरेपछि प्रतिज्ञा गर्न परे म प्रतिज्ञा गरौँला, वाचा गरौँला भने पछाडि योगी भन्नुहुन्छ, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्छु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर वाचा बन्धन गराएर माग्यो, नदिए वाचा हारिन्छ, जे भए पनि वाचा हार्नु अनुचित हो। यस्तो विचार गरेर कोठामा थुनिरहेका जालन्धर रूप भगवान नारायणलाई बाहिर लगेर योगीको जिम्मा लगाइदिन्। हेर्नुहोस् है, जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि। ढिँडो भनेको दालसँग खायो भने मिठो हुँदैन, ढिँडो भनेको निस्तै खानुपर्छ, अचारसँग खानुपर्छ अनि मिठो हुन्छ। त्यस्तै यहाँ जसरी वृन्दाले छल गरेकी थिइन् त्यसै गरेर योगीको स्वरूप भएका भगवान भोले बाबाले पनि त्यही तरिकाले पनि त्यहाँ साम दाम दण्डभेद प्रयोग गरिबक्स्यो, बाई हुक र क्रुक। कहिलेकाहीँ साम दाम दण्डभेद प्रयोग गर्नुपर्छ, यो कुरा सबैले सिक्नुपर्छ। भक्तवत्सल भगवानको जय हो। यसरी भगवान नारायणलाई साथमा लिएर योगी बाहिर निस्केर अन्तर्धान भई कैलाश पुगेर भगवान भोले बाबालाई सारा वृत्तान्त सुनाइबक्स्यो। यता भगवान विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागिबक्स्यो, म वृन्दाको सत्य डगाउन आएको, उसैले नै छली यत्तिका दिनसम्म थुनेर राखी, महादेवले के मर्जी भयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुगिबक्स्यो। विष्णु भगवान जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा भगवान नारायणले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन, असम्भव पनि रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गए। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिबक्स्यो। विष्णुतिर हेरेर भगवान भोले बाबा आज्ञा हुन्छ, हे विष्णु, हजुर वृन्दाको सत्य डगाउन गएको यतिको दिनसम्म त्यहाँ के गरेर रास भएको प्रभु? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सकेबक्स्यो कि सकेबक्सेन? महादेवको यस्तो वचन सुनेर भगवान बिन्ती गरिबक्सिन्छ, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामै बसिरहँ भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्किन्। उनी आउलिन् भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको हुनाले, प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ प्रभु। पछि एउटा योगीको साथ लगाएर छाडिदिई हजुरको दर्शन गर्न हाजिर भएँ प्रभु। विष्णुको यस्तो वचन सुनेर भगवानले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा भएर आज्ञा हुन्छ, हे देवताहरू, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनेर देवताहरू हो अवश्य भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकेर, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञाअनुसार नारदजी तत्काल जालन्धरको घर सवारी भयो। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धोएर घरभित्र लगेर सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न गएको के भयो प्रभु? जालन्धर भन्छन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्छु। म महादेवको वेश धारण गरेर कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कलशले कमण्डलुले मेरो पाउ धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ, तीभन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनेर वृन्दा भन्दछिन्, हे स्वामी, हजुर यहाँबाट हिँडेपछि विष्णुले हजुरको रूप धारण गरेर मलाई छल्न आएका थिए। मैले चिनेर निकै दिनसम्म कोठामा थुनिरहेको थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिएर पठाएँ। यति आफ्नी पत्नीको वचन सुनेर जालन्धर रिसाएर भन्दछन्, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दै छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकैसाथ भयो। नारद मुनिको जय हो। अनि नारदजीले सोध्नुहुन्छ, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उनी भन्दछन्, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भन्छन्, हे जालन्धर, झुटो कुरा किन गरिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ। पार्वती मातालाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्तै कतैतिर जानपट्टि नलागेर आफ्नो फौज र शस्त्रास्त्र लिएर सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनेर त्यसो भए घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाएर अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गर है प्यारी भनेर हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरेर देवतासँग लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगेर जालन्धरसित भएको सारा कुरा भगवान भोले बाबालाई बिन्ती चढाउनु भयो। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी आज्ञा बक्स्यो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाएर सिंहनाद गर्दै प्रलयकालको मेघ गर्जे झैँ गर्जदै कैलाशबाट सवारी भयो। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याएर अनेक अनेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेको शस्त्रास्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानेर आफ्नो आफ्नो शस्त्रास्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ भगवान नारायण रिसाएर पाञ्चजन्य शङ्ख बजाएर कौमोदकी गदा प्रहार गरिबक्स्यो। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। देवराज इन्द्र रिसाएर वज्र प्रहार गर्नुभयो, त्यसले पनि केही भएन। जालन्धरले नटेरी तृण झार समान मानेर चुपचाप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चाल देखेर केही हुन सक्दैन भनेर महादेव कहाँ गएर बिन्ती गरिबक्सिन्, जय जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, हजुर बिना यसलाई मार्न अरूको शक्ति पनि छैन, अब हजुरले सङ्ग्राममा सवारी हुनु पर्यो प्रभु। यति भगवानको वचन सुनेर महादेव आज्ञा हुन्छ, हे भगवान नारायण, जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत हजुर गएर आफ्नो मायाले छोपेर जालन्धरको रूप धारण गरेर अन्तपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराइबक्स्यो। म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनेर भगवान नारायण त्यहाँबाट बिदा भएर तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाएर आफ्नो मायाले छोपेर अन्तपुरमा जालन्धरको घर सवारी भयो। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसाएर सोध्छिन्, हे स्वामी, महादेवसित युद्ध गर्न सवारी भएको के गरेर फर्किबक्स्यो प्रभु? त्यति सुनेर भेषधारी विष्णु भगवान आज्ञा हुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु भनेर विश्राम गर्न आएको हुँ, भोक लागिरहेको छ, केही खानेकुरा ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारेर भोजन गराइन्। 84 लाख योनिको कष्ट हटाउनको लागि 84 व्यञ्जन, 84 किसिमका कर्महरू छन्, 84 किसिमका अनुष्ठानहरू छन्। श्रद्धालु भक्तजन, त्यो यस्तो भयो। रात बिते पछाडि जालन्धरको रूप छाडेर भगवान्ले रात पारे पछाडि वृन्दासँग अनेक तरह तरहका वार्तालाप गरिबक्स्यो र वार्तालापको क्रममा जालन्धरकी पत्नी जुन वृन्दा, उनले भगवान्लाई आफ्नै पति सम्झिन्। अर्थात् कायिक, वाचिक, मानसिक तीन किसिमका अपराध हुन्छन्। उनले मानसिक अपराध गरिन् कि मेरा पति हुन् भनेर उनले मानसिक रूपमा सम्बोधन गरिन्, वाचिक वचनले पनि सम्बोधन गरिन्। त्यसले गर्दा उनको पतिव्रता धर्म नष्ट भयो। पतिव्रता धर्म नष्ट हुनुको लागि भनेको चाहिँ परपुरुषसँग परस्त्रीसँग शयन गरेर मात्र हुँदैन, त्यो विचारले पनि हुन्छ। त्यसले गर्दा मानसिक अधर्म, वाचिक वचनको अधर्म यिनीहरू पनि हुन्छन्। यही भयो यिनको। यहाँ भगवान्ले उनलाई कुनै पनि किसिमको स्पर्श गरिबक्सेको होइन, उनलाई पति हुँ भन्ने आभास दिलाइसकेको मात्रै हो। त्यसले गर्दा उनको पतिव्रता धर्म नष्ट भयो। रात बिते पछाडि भगवान्ले जालन्धरको रूप छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरेर दर्शन दिइबक्स्यो। शङ्ख चक्र गदा पद्म धारण भगवान चतुर्भुज नारायण भगवानको जय हो। त्यो देखेर वृन्दा रिसाएर, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरायौ। यति भनिन्। भगवान नारायण आज्ञा हुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिबक्स्यो। अब तिमीले म वैकुण्ठको अधिपति भएको भगवान नारायणलाई नजानेर अन्जानमै भए पनि पति मान्यौ, तिम्रो मोक्ष भयो, तिमी ज्ञानी भयो, तिमी चिन्ता नगर, तिमी पत्याउन्नौ भने एकछिनमा तिम्रो पति मरेको समाचार पाउनेछौ भने नाना तरसित वृन्दालाई भगवानले सम्झाइबक्स्यो। हेर्नुहोस् है, भगवानले के गर्नुभयो? शङ्ख चक्र गदा पद्म धारण गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो। यस्तो हुन्छ भगवान भनेको, जसले प्रकृतिको कल्याणको लागि, प्राणीको कल्याणको लागि सबै देवता अर्थात् राम्रो कुरा, सकारात्मक ऊर्जा, आनन्द, सुख, शान्ति, समृद्धिलाई देवता भनिन्छ। दानव जालन्धर भनेको रिस हो, रोग हो, ऋण हो, शत्रु हो, दुर्घटना हो, पीडा हो, दर्द हो, अनिद्रा हो, डिप्रेसन हो, एङ्जाइटी हो, टेम्पटेसन हो, यी सबै हत्या आत्महत्यासम्म भनेका दानव हुन्। हो त्यही दानवको लागि भगवान नारायणले त्यस्तो स्वरूप लिबक्स्यो भनेर यहाँ चाहिँ यो प्रसङ्ग यहाँ विस्तार गरिएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां वृन्दापति पतिव्रता धर्मारणं नाम सप्तदशोऽध्याय। हरि ओम तत्सत्। परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण। अच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी।